नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी विशेष छलफल गर्दैछौँ दलहरूको चुनावी तयारी, घोषणा पत्र र प्रचार प्रसारका बारेमा। दलहरू यति बेला चुनावी तयारीमा या चुनावी प्रचार प्रसारमा व्यस्त रहेका छन्। दलहरूले जुन किसिमका घोषणापत्र एकपछि अर्को गर्दै जारी गरिरहेका छन् र घोषणापत्र हेर्दा लाग्छ उहाँहरूसँग विकास गर्ने जादुको छडी नै छ, ताकि उहाँहरू गएको या अबको 5 वर्षभित्र देशलाई समृद्धि र विकासको यात्रामा अगाडि बढाउन सक्ने उहाँहरूसँग त्यो सङ्कल्प छ, ताकि देश चाँडै नै विकासको यात्रामा अगाडि बढ्दैछ, जनता सुखी हुन्छन्, राष्ट्र समृद्ध बन्छ। उहाँहरूका ती घोषणापत्र हेर्दा त्यो लाग्दछ। तर गएको अघिल्लो 74 सालको निर्वाचन ताका पनि दलहरूले यसै गरी ठुला ठुला सपनाहरू बाँडेका थिए र ती सपनाकै भरमा जनताले मत पनि दिएका थिए र ती सपनाप्रति जनताले पत्याएर मत दिए। तर 5 वर्षमा दलहरूले ती जनताका बाचाहरू कति पुरा गरे त? कतिपय सन्दर्भमा दलहरूले विशेष गरी जनतालाई भ्रम छर्नकै लागि भए पनि ठुला ठुला किसिमका जुन किसिमका चाहिँ एजेन्डा बनाउने गरेका छन् र जुन किसिमका घोषणा पत्रहरू तयार पारेका छन् र ती पछिल्लो समय उल्टो गतिमा विकास गरे दलहरूले भन्ने पनि छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा भनाइ अत्यन्तै चर्चित भयो र अहिले दलहरूले पनि स्थानीय स्तरमा विकास त्यही ढङ्गले गरेका छन्, ताकि भ्यू टावरको प्रतिस्पर्धा नै चल्यो। भ्यू टावर कसले कति धेरै बनाउने भन्ने सवालबाट दलहरू अगाडि बढे। जनता घाँस बाँस कपास, शिक्षा स्वास्थ्य जस्तो आधारभूत आवश्यकताहरू पुरा नभएर जनताहरू एकदम पीडामा बाँचिरहनु पर्ने अवस्था र कतिपय सन्दर्भमा जुन अवस्था जनताहरूमा थियो ती पत्याउनै नसक्ने किसिमका घोषणापत्रहरू तयार भए, तर जनताले पत्याए। नेपाली जनताको बानी साह्रै छिटो क्षमा याचना दिनेछ, ताकि पत्याइहाल्ने बानी पनि छ र दलहरूले जुनसुकै ढङ्गबाट घोषणापत्र जारी गरे पनि जनताले पत्याइहाल्ने, भोट हालिहाल्ने बानी छ। र अहिले जुन ढङ्गबाट स्थानीय स्तरमा जुन अहिले सङ्घबाटै गठबन्धन गरेर स्थानीय स्तरको हस्तक्षेप भयो या त्यहाँको चाहिँ स्थानीय स्तरबाटै जनता चुन्ने अधिकारमा हस्तक्षेप भयो, ताकि हिजो 5 वर्षभित्रमा कति काम भयो र कति काम गरे त्यसको आधारमा जनप्रतिनिधिहरू छान्नुपर्ने हो। तर नेताका नजिकका आसेपासे नराम्रै काम गरेको किन नहोस् त्यसलाई चुन्ने ढङ्गबाट अहिले सङ्घबाट त्यो जनताको अधिकार खोज्ने ढङ्गबाट अहिले गठबन्धन पनि भइरहेको छ। अहिले दलहरूका जुन घोषणापत्रको कुरा गरौँ, अहिले आज नेपाली कङ्ग्रेसले घोषणापत्र जारी गरेको छ र भ्यू टावर नबनाउने पनि भनेको छ। अहिले भ्यू टावर आवश्यकता हो, भ्यू टावर आवश्यकता होइन भन्ने होइन, तर पनि आवश्यकताका आधारमा भ्यू टावर बनाउने हो। भ्यू टावर पनि विकासको एउटा मेरुदण्ड हो, भनौँ पर्यटकहरूलाई आकर्षित गर्ने एउटा चाहिँ गन्तव्य बन्न सक्छ। तर जनताको आवश्यकता एकापट्टि तर विकास अर्कोपट्टि, यो त पक्कै उल्टो विकास भयो। यो उल्टो विकास गरेर नेताहरू कस्तो रङ्गको विकास गर्न खोजिएका छन् भन्ने प्रश्न उठेको छ। त्यसै गरी राप्रपाले केही दिन अगाडि घोषणापत्र जारी गर्यो र राप्रपाले पनि यो पटक भ्रमको खेती नै गर्न थालेको छ या घोषणापत्रमा भन्ने छ, ताकि राप्रपाले लेखेको छ किसानलाई या किसानको खेतबारीसम्म बिजुली पुर्याउने यो घोषणा गरेको छ। भनौँ कर्णालीका जनताले अहिले पनि 76-77% जनताहरू अहिले पनि विद्युतको पहुँचबाट बाहिरै छन् र अहिले जुन राप्रपाले घोषणा गरेको घोषणापत्रमा जुन एउटा किसानको बारीमै बिजुलीको पहुँच या विद्युत पुर्याउने यो एक किसिमको चाहिँ सपना देखाइएको छ, यो कतिको पुरा होला त? के साँच्चै दलहरू यो घोषणापत्रमा जनतालाई भ्रम छर्नकै लागि, यो लोकप्रिय हुनकै लागि अहिले प्रतिस्पर्धा गरिरहेका हुन् त? त्यसै गरी राप्रपाले अर्को घोषणापत्र जारी गरेको छ, गाई भैँसीलाई सुत्केरी भत्ता दिने बनेको छ र गाई भैँसीलाई समेत सुत्केरी भत्ता दिने भनेको राप्रपाले अहिले भनौँ कतिपय सन्दर्भमा दुर्गम क्षेत्रहरूमा सुत्केरी महिलाहरूले नै त्यो जुन किसिमको यो घोषणा छ त्यो एक किसिमले भन्ने हो भने अलिक भ्रम सिर्जना गर्नको लागि गर्यो कि भन्ने पनि छ। भनौँ अर्को के छ भने सुत्केरीलाई 9000 भत्ता दिने पनि राप्रपाले भनिरहेको छ। यो 9000 भत्ता दिने कुरा कतिको सम्भव छ? यो सम्भव हुने कुरो गरिरहेको छ कि या यो एक ढङ्गले भन्ने हो भने भ्रम सिर्जना गर्नको लागि भनिरहेको छ त? या विशेष गरी एउटा कुनै कुनै पार्टीहरूले त साडी पनि बाँडिरहेको देखिन्छ, यो कस्तो किसिमको भ्रम हो?
या निर्वाचनकै सम्मुखमा यो किसिमले दलहरूले आफूलाई जनताको भोट जसरी नै कलेक्सन गर्नु छ, जसरी नै जित्नु छ, यो मात्रै अहिलेको प्रतिस्पर्धा भइरहेको छ। भनौँ या ज्येष्ठ नागरिकलाई देशभित्र निशुल्क तीर्थाटन गर्ने पनि राप्रपाले भनेको छ भने त्यसै गरी महिलाहरूद्वारा सञ्चालित उद्योगलाई 12 वर्षसम्म कर छुटको पनि व्यवस्था गरिने भनेको छ। या भनौँ यो त भयो राप्रपाको घोषणापत्र। या राप्रपाले साँच्चै यो लोकप्रिय हुनकै लागि गरेको घोषणा हो या काम गरेर देखाउनकै लागि गरेको घोषणा हो? यो भने राप्रपाले जितेका स्थानहरू अबको 5 वर्षभित्रमा कस्तो गर्छ यो हेर्न सकिन्छ। अहिले पछिल्लो समय स्वतन्त्र ढङ्गबाट उम्मेदवारी घोषणा गर्ने क्रम पनि चलिरहेको छ। या भनौँ स्वतन्त्र उम्मेदवारी घोषणा एकपछि अर्को गर्दै युवाहरूले गरिरहेका छन्। राजनीतिप्रति युवाहरूको वितृष्णा उत्पन्न भयो, युवाहरूले राजनीतिबाट टाढा भए र युवाहरूले राजनीतिलाई घृणा गरे भन्ने एक किसिमको जनमानसमा त्यो किसिमको भ्रम थियो र अहिले युवाहरू राजनीतिमा होमिएका छन्। युवाहरू स्वतन्त्र ढङ्गबाट उम्मेदवारी घोषणा गरेका छन् र यो एउटा राम्रो सुखद या शुभ क्षण पनि भन्नुपर्छ। योग्य, इमान्दार, क्षमतावान र देशभक्त नागरिकले देशको राजनीतिमा आउनुपर्छ र उसले नेतृत्व गर्नुपर्छ भन्ने यो किसिमको एउटा विचार छ। यो साँच्चै उत्कृष्ट हो ताकि जो राजनीतिको लागि उपयुक्त छ, राजनीति गरेर उसले देश र जनताको लागि रूपान्तरण गर्न सक्ने क्षमता छ, त्यस्तो व्यक्तिले पक्कै पनि राजनीतिमा आउनै पर्छ। र स्वतन्त्र ढङ्गबाट उम्मेदवारी घोषणा हुनसँगै अब दलहरूको एक किसिमको के छ भने यो जुन किसिमको एउटा कार्यकर्ताको तल्लैसम्म चाहिँ एउटा पङ्क्तिले एउटा जरो गाडेको छ, हजुरबाउ एउटा कुनै पार्टीको या मानिलिउँ काङ्ग्रेस भयो भने छोरो नै काङ्ग्रेस या नातिनी काङ्ग्रेस या पलातिनी काङ्ग्रेस, दशौँ पुस्तासँग काङ्ग्रेसै हुनुपर्छ भन्ने किसिमको परिपाटी या त्यो किसिमको मानसिकता हटाउनुपर्छ ताकि जो योग्य, इमान्दार, क्षमतावान व्यक्ति उम्मेदवारी घोषणा गर्दैछ भने यो पार्टीभन्दा माथि रहेर व्यक्तिलाई हेरेर र अहिले स्थानीय स्तरमा मतदान गर्नु आवश्यकता हो। अहिलेको सबैभन्दा आवश्यक यो हो। निर्वाचन आयोगले शनिबार गरेको नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म वैशाख 30 गतेदेखि हुने स्थानीय तह निर्वाचनका लागि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारी दर्ता गर्न आह्वान गर्नुभएको छ। यो आह्वान गरेसँगै आयोगले निर्वाचनमा योग्यता पुगेको सबै मतदाताहरूलाई रुचाएको पदमा उम्मेदवार दिन सक्ने वातावरण बनाइदिन सबै राजनीतिक दल या सरकार, स्थानीय सरकार लाई आग्रह पनि गरेको छ। जुन उहाँले भन्नुभएको छ वैशाख 11 12 गते तोकिएको समयमा 10 पटक 2 दिनको समय दिनु परेको बताउनु भएको छ। उहाँले भन्नुभयो र जसरी 10 बजेदेखि 17:05 बजेभित्र प्रचलित कानुन बमोजिम स्थानीय तह सदस्यको यो उम्मेदवारीको लागि बनिएको छ। र विशेष गरी जुन अहिले निर्वाचन आयोगले जुन एउटा निर्वाचनको लागि एउटा आचार संहिता पनि घोषणा गरिएको छ र त्यही आचार संहितामा रहेर दलहरूले निर्वाचनमा स्वच्छ, पारदर्शी ढङ्गबाट प्रतिस्पर्धा गर्नको लागि आग्रह गर्नुभएको छ। कतिपय सन्दर्भमा धाँधली रहित ढङ्गबाट पनि निर्वाचन भएको छ। कतिपय सन्दर्भमा जुन एउटा चाहिँ भोटलाई च्यात्ने यावत ढङ्गबाट एउटा धाँधली गरेर निर्वाचन जित्ने परिपाटी पनि थियो र त्यो अन्त गरेर स्वच्छ पारदर्शी ढङ्गबाट निर्वाचन अगाडि बढाउनको लागि पनि उहाँले आग्रह गर्नुभएको थियो। यसै विषयलाई लिएर हामीले एउटा उहाँको विषयलाई लिएर एउटा बाइट तयार पारेका छौँ र अहिलेको लागि पनि यो हेरौँ।
उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएपछि बढीमा 15 दिन मात्रै प्रचार प्रसारको अवधि दिन सकिन्छ, 16 दिन दिन सकिँदैन। अहिले हामीले त्यो अवधि पनि घटाउनुपर्छ भन्ने रायका आधारमा 11 दिन दिने भनेर भनेका छौँ। 11 दिनभित्र 6743 किसिमका मतपत्र, किनभने हरेक वडाको मतपत्र फरक हुन्छ। किनभने 1 नम्बर वडामा 4जना वडा अध्यक्षका उम्मेद्वार भयो भने 2 नम्बरमा 5 हुन सक्छन्। महिला सदस्य 6जना कहीँ भयो भने अर्कोमा 3जना हुन पनि सक्छन्। त्यसकारण टोटल यहाँहरूले भने जस्तो कुनै पनि उम्मेद्वार नभएको मतपत्र चिन्ह मतपत्रमा समावेश नगर्ने हो भने 6743वटा वडाका त्यति नै प्रकारका मतपत्र त्यति नै किसिमका प्लेटबाट छापेर पठाउनु पर्ने हुन्छ।
हामीले यातायातको अलिकति असुविधा भएका ठाउँहरूमा मतपत्र 19 गतेभित्र पठाइसक्नुपर्छ। त्यो 21 गते वा 22 गते यो चाहिँ मतदान अधिकृतको कार्यालयमा जान्छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट मतदान अधिकृतको कार्यालयमा जान्छ र अहिले पनि मतदान अधिकृतको कार्यालयबाट मतदान स्थल जान 3 दिनसम्म समय लाग्ने ठाउँहरू पनि छन्। कुनै पनि मूल्यमा 26 गते हाम्रा चाहिँ यो मतपत्र सहित सम्पूर्ण सामग्री बोकेर यो मतदान गर्न जाने टिम त्यहाँ पुगिसक्नुपर्छ। यो अर्थमा प्राविधिक दृष्टिले, व्यावहारिक दृष्टिकोणले यो सबै उम्मेदवारहरूको फाइनल भइसकेपछि मात्रै मतपत्र छापेर दिने भन्ने कुरा असम्भव छ। त्यसकारण हामी राजनीतिक दलहरूका सुझावहरूलाई गम्भीरतापूर्वक लिन्छौँ र हामी के आह्वान पनि गर्दछौँ भने यो निर्वाचन आयोगको तर्फबाट यी सबै कुराहरूको उपयुक्त र राम्रो समाधान यो चाहिँ ई भोटिङमा जाँदा हुन्छ। त्यसकारण कुनै प्रश्नै नआउने गरी यो इलेक्ट्रिक भोटिङमा जाने गरी एउटा माहौल तयार गरौँ। आयोग त्यसको निम्ति तयार छ। अन्यथा यो निर्वाचन मात्रै होइन, थुप्रै निर्वाचनहरू, यसपछिका थुप्रै निर्वाचनहरू यही संविधान, यही कानुन र यही प्रक्रियाभित्र हामीले चाहिँ मतपत्र छापेर जाँदा त्यो रूपमा जान सक्ने कुनै सम्भावना पनि छैन, अवस्था पनि छैन। मैले अलिक यसलाई क्लियरली तपाईँहरूलाई चाहिँ स्पष्ट गर्न चाहेँ। को सन्दर्भ अब टी सर्ट लगाएका, चिन्ह बोकेका आदि इत्यादि अनुगमनको चाहिँ अलिकति आचार संहिताको अनुगमनका कुराहरू उठेका छन्। हामीलाई अहिले त्यति धेरै भयावह अवस्था सिर्जना भइ नसकेको भन्ने नै लाग्दछ। यो बिचमा हामीले केही स्पष्टीकरणहरू सोधेका छौँ, जवाफ आएका छन्, त्यसको यथोचित कारवाही भएको समाचार तपाईँहरूले पाउनुहुन्छ। र अरू प्रक्रियाहरूमा पनि यहाँले भने जस्तो हाम्रो तलसम्म अनुगमन समितिहरू छन्, ती अनुगमन समितिहरू अहिले राम्ररी क्रियाशील भइसकेका छैनन्। भर्खर कार्यालय स्थापना भए, हामीले स्थानीय प्रशासनलाई त्यो अधिकार दियौँ, केही काम स्थानीय प्रशासनहरूबाट भइराखेको छ। अहिले हाम्रा कार्यालयहरू स्थापना भए र त्यो फुल्ली एक्टिभ हुनको निम्ति 17 गते कुन कुन दलका उम्मेदवार भए भन्ने विषय निदो भइसकेपछि अनि बल्ल त्यो एक्टिभली त्यसले काम गर्न सक्छ। 12-14 दिनको अवधिमा त्यसले काम गर्छ र त्यसलाई पनि हामीले तदनुसार कारवाही गर्ने नै छौँ। यसमा विशेष गरेर तपाईँहरूले जुन चासो चिन्ता व्यक्त गरिदिनु भएको छ र तपाईँहरूले निगरानी गरिदिनु भएको छ, यसले ठुलो काम भएको हामीले महसुस गरेका छौँ र हामी निरन्तर तपाईँहरूको निगरानी खबरदारीको निम्ति आग्रह पनि गर्दछौँ। अब यो चाहिँ एउटा प्रश्न, अब यो हाम्रो स्थानीय तह निर्वाचन सम्बन्धी कानुनमा गठबन्धन भन्ने शब्द छैन, हुँदै नभएको कुरो आयोगले जान्ने कुरा पनि भएन। त्यसकारण हामी के बुझ्दछौँ भने यदि कोही व्यक्तिले जुन निर्वाचन दलको हकमा, कुनै पनि राजनीतिक दलको उम्मेदवारको हकमा त्यो दलले दिएको मनोनयन पत्रको आधारमा उम्मेदवारी दर्ता हुन्छ। अब त्यो उम्मेदवारी दर्ता हुने व्यक्ति त्यो दलको सदस्य हो कि होइन, कहिले प्रवेश गरेको हो, उसको त्यहाँ पार्टीमा के हैसियत छ भन्ने विषय आयोगको विषय होइन। त्यसकारण जुन चिन्हबाट ऊ उम्मेदवारी दिन्छ र निर्वाचित हुन्छ त्यही दलको हो भन्ने निधो हुन्छ। यदि कोही स्वतन्त्र रूपमा उम्मेदवार भएर स्वतन्त्र चिन्हबाट उसले निर्वाचन जित्यो भने ऊ स्वतन्त्र हुन्छ। कुनै दलबाट निर्वाचित कुनै पनि पदाधिकारीले त्यो दल त्याग गरेर अर्को दलमा गएमा वा त्यो दलले गर्नुपर्ने कामभन्दा विपरीत कार्य गरेको भनी त्यो दलको केन्द्रीय कमिटीले निर्णय गरेर आयोगमा निजलाई हटाइदिनु पर्यो भनेर आयो भने आवश्यक प्रक्रिया पुरा गरी डकुमेन्ट हेरेर 15 दिनभित्रमा आयोगले त्यो पद रिक्त भएको घोषणा गर्छ। कानुन भनेको यही हो मैले भन्न खोजेको। त्यसकारण यसबाट आयोग कुनै चिन्तित पनि छैन। जे गर्दा हामीले उपयुक्त ढङ्गले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले जसरी दलहरू आउँछन् तदनुसार नै निर्वाचन हुने हो। उम्मेदवार हुन्छन्, दलको हकमा दलका उम्मेदवार हुन्छन्, अन्य स्वतन्त्र उम्मेदवार हुन्छन्। एउटा गम्भीर प्रश्न एकजना मित्रले उठाउनु भएको छ, यो उम्मेदवारी दर्ताको सन्दर्भले कतै लैङ्गिक पक्ष, समावेशिताको पक्ष ओझेलमा पर्ने पो हो कि भन्ने यहाँहरूको चिन्ता छ।
त्यो चिन्ता आयोगले पनि गरेको हो र आजकै विज्ञप्तिमा पनि हाम्रो प्रवक्ताज्यूले तयार गर्दा हामीलाई खुसी नै लाग्यो, उहाँले त्यसलाई फेरि उठान गर्नुभएको छ। आयोगले योभन्दा अगाडि 17 बुँदे निर्देशन भनेर हामीले जारी पनि गऱ्यौँ र हामीले अलिकति फोकस केमा गरेका छौँ भने स्थानीय तह निर्वाचन ऐनले स्थानीय तहको प्रमुख, उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्षको पदमा उम्मेदवारी दिँदा कुनै राजनैतिक दलले एउटै पदमा के अरे कुनै राजनैतिक दलले 50% उम्मेदवारी चाहिँ महिलाको दिनुपर्नेछ भनिसकेपछि दुईजना मध्ये एकजना महिला हुने भन्ने कुरा स्पष्ट छ। तर यदि त्यो दलले एउटा मात्रै उम्मेदवारी दियो भने यो दफा कार्यान्वयन हुँदैन, यो दफा लागू हुँदैन भन्ने व्यवस्था भएको सन्दर्भमा आयोगले स्पष्ट रूपमा यदि एउटा मात्रै दिँदा महिलालाई उम्मेदवारी नदिनु भनेको होइन, त्यसकारण एउटै मात्रै दिने हो भने महिलाको उम्मेदवारीलाई प्राथमिकता दिनुहोस्। त्यति मात्रै होइन, यदि संविधानको धारा 38 को 4 को कार्यान्वयन प्रभावकारी ढङ्गले गर्ने हो भने वडा अध्यक्ष र अन्य सदस्यमा समेत एक तिहाई महिलाको उम्मेदवारी दिएर यो निर्वाचनलाई महिला र लैङ्गिक दृष्टिकोणले उनीहरूको प्रतिनिधित्व र सहभागिताका दृष्टिकोणले साँच्चै नै उपलब्धिमूलक निर्वाचन हो भन्ने प्रमाणित गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। आज पनि हामी त्यही आग्रह गर्दछौँ र महिलाहरूको उम्मेदवारीको सुनिश्चितताको निम्ति दलहरू संवेदनशील छन् भन्ने कुरामा आयोग विश्वस्त छ। अहिले हामीले सामाजिक सञ्जालकोमा भइराखेका गतिविधिहरूको अनुगमन गर्नको निम्ति एउटा विज्ञहरूको टोलीसहितको कार्यदल क्रियाशील तुल्याएका छौँ। त्यसले काम गरिराखेको छ र दैनिक उसले के गर्यो भन्ने कुरो हामी कहाँ रिपोर्ट आउँछ र त्यसकै आधारमा सामाजिक सञ्जालमा भएका एक्टिभिटीहरूलाई हामीले चाहिँ एक्टिभिटीको आधारमा सोध्नुपर्ने ठाउँमा सोध्ने काम पनि गरिराखेका छौँ। आधिकारिक एकाउन्ट मार्फत दलहरूले प्रचार गर्नै नपाउने भनेर भनेको होइन। त्यसकारण हामीले अहिलेको निर्वाचनलाई साँच्चै नै अलिकति खर्चका दृष्टिकोणले दलहरूको पनि कम खर्च होस् भनेर यी धेरै तडक भडकका गतिविधिहरू गर्न रोक लगाइएको हो। तर सामाजिक सञ्जालमा कतिवटा झन्डा लेखेका के अरे चाहिँ खेलेका मान्छेले गीत गाए, कतिवटा टी-सर्ट लाएका मान्छे हिँडे भन्दा त्यति ठुलो सामाजिक सञ्जालमा त्यो देखिनेले त्यो खर्च हुने विषय पनि होइन। खिच्ने प्रयोजनको निम्ति कुनै स्टुडियोमा बसेर गरेको कुरालाई अहिले आचार संहिता उल्लङ्घनको दायराभित्र ल्याइएको छैन। त्यसकारण हामीले त्यो नहेरेको विषय मात्रै हो। यहाँहरूको सुझावको आधारमा त्यसलाई पनि नियन्त्रित गर्ने ढङ्गले भोलि जानुपर्ने भयो भने त्यसमा पनि हामी छलफल गर्न सक्छौँ। सामाजिक सञ्जालको नियमनको विषय हाम्रो लागि पनि नयाँ विषय हो। यसबाट सिक्दै आगामी निर्वाचनहरूमा कसरी जाने भन्ने एउटा निकास निकाल्न सकिएला।
अहिले सत्तारूढ गठबन्धनले केन्द्रबाट गठबन्धन गरे पनि जिल्ला स्तरमा भने विवाद जारी नै छ र नेकपा एमाले 5वटा महानगर र 9वटा उपमहानगरमा उम्मेदवारी चयन गरेको छ भने अन्यमा बाँकी छ, तर सत्ता गठबन्धनभित्र विवाद जारी छ। देउबाको जिल्ला प्रधानमन्त्री शेरबहादुर देउबाको जिल्ला डडेलधुरामा विवाद जारी छ र त्यसैगरी प्रचण्डको गृह जिल्ला चितवनमा पनि विवाद जारी छ। त्यहाँ पनि माओवादीलाई दिएसके पछाडि त्यहाँ विवाद चुरिएको छ र त्यहाँका स्थानीय काङ्ग्रेस कार्यकर्ताहरूले तीव्र विरोध जनाएका छन् भने काङ्ग्रेस पार्टी कार्यालयमा ताला समेत लगाएका छन्। यहाँ भनौँ स्थानीय स्तरमा धेरै ठुलो एक किसिमको कार्यकर्ता बीचमा असन्तुष्टि पैदा भइरहेको छ र त्यसै गरी माधव कुमार नेपालको गृह जिल्ला रौतहटमा पनि विवाद जारी छ र त्यसै गरी उपेन्द्र यादवको जिल्ला या गृह जिल्ला सप्तरीमा पनि विवाद जारी छ। र यो सँगै भनौँ या सत्ता गठबन्धन भित्रमा या केन्द्रमा सहमति जुटे पनि स्थानीय स्तरमा आफूले जित्ने ठाउँमा पनि अन्य पार्टीलाई दिएको भन्दै स्थानीय नेता कार्यकर्ताले तीव्र रूपमा विरोध जनाएका छन्। यो विशेष गरी स्थानीय स्तरमा उम्मेदवार छनौट गर्न किन भनौँ न स्थानीय स्तरमै कुन नेताले कति काम गरेको छ या जनप्रिय या लोकप्रिय या काम गरेको छ कि छैन या जनताले त्यहाँको स्थानीय स्तरको सुझाव सल्लाह लिएर स्थानीय स्तरबाटै जनप्रतिनिधिहरू छान्न पाउनुपर्ने हो र त्यहीँबाट चाहिँ एक किसिमले सहमति जुटाएको भए योग्य इमान्दार व्यक्ति छनौट हुन्थ्यो भन्ने एक किसिमको प्रश्न पनि रहेको छ। खराब काम गर्ने नेताहरूलाई स्थानीय स्तरबाट छनौट हुँदाखेरि उनीहरूलाई त्यहीँबाट पाखा लगाउने पनि एउटा त्यो परिपाटीको विकास हुने थियो। र मैले घोषणापत्रको विषयमा कुराकानी गरिरहेको छु र विशेष गरी अहिले घोषणापत्र जारी भएसँगै पार्टीहरूका घोषणापत्र कस्ता हुन्छन्, काम कस्ता हुन्छन् भन्ने ढङ्गबाट विशेष लेखाजोखा गर्न आवश्यक छ। भनौँ अहिले पछिल्लो समय जनता समाजवादी पार्टीको घोषणापत्र यति महत्त्वाकांक्षी छ ताकि यति लोकप्रिय छ, हेर्दाखेरि जुन किसिमले उनले घोषणापत्रमा उल्लेख गरेका कुराहरू साँच्चै पुरा गर्ने हो भने यो विकासको नयाँ विकासको दृष्टिकोण अगाडि बढ्छ र उनले राखेको छ। पालिकै पछि चक्रपथ निर्माण गर्ने उनले घोषणापत्रमा जारी गरेको छ र त्यसै गरी उसले भनेको छ शौचालय बनाउन 10,000 अनुदान दिने पनि उसले घोषणा गरेको छ। त्यसै गरी विद्यालय पुग्न 1 घन्टा या त्योभन्दा बढी लाग्ने विद्यार्थीलाई छात्रावासको सुविधा र नगर र उपनगरमा कम्तीमा 3वटा रङ्गशाला निर्माण गर्ने यो घोषणापत्रमा उल्लेख गरेको छ। साँच्चै एउटा चुनाव जित्नकै लागि मात्रै बनाइएको होला कि साँच्चै काम पुरा गर्नकै लागि बनाइएको होला? यो पत्याउने कि नपत्याउने? पत्याउने हो भने योभन्दा अगाडि पत्याइयो, भोट हालियो, तर भयो के? र अहिले यो जुन किसिमका घोषणापत्र जारी भएका छन् यी कतिपय कुराहरू हास्यास्पद जस्तो लाग्छन् भन्ने पनि छ, किनभने पुरा हुनै नसक्ने या स्थानीय स्तरको स्रोत साधन त्यहाँको हरेक कुरा हेरेर बनाउनु पर्ने घोषणापत्रहरू या त्यो नहेरिकन एउटा विशेष गरी जित्नकै लागि बनाइएका घोषणापत्रले जनतालाई भ्रम त पक्कै छर्छ। भ्रमको खेती गरेर चुनाव जित्ने नेता या पार्टीले जनताको लागि के काम गर्लान् त? यो विषयमा विशेष समीक्षा गर्न आवश्यक छ। त्यसैगरी जनता समाजवादी पार्टीको महत्त्वाकांक्षी घोषणापत्र अन्तर्गत महानगरपालिकामा 2वटा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने भनेको छ भने त्यसै गरी होमस्टे सञ्चालन गर्ने चाहनेलाई 5% ब्याजमा 50 लाखसम्म ऋण उपलब्ध गराउने पनि भनेको छ। त्यसैगरी 15 वर्षसम्मका बालबालिकाको शिक्षा र स्वास्थ्य निशुल्क, गर्भवती 10 वर्षमुनिका बालबालिका र ज्येष्ठ नागरिकलाई यातायात निशुल्क भनिएको छ। साँच्चै के यी पुरा होलान् त? यदि भोलि त्यो पार्टीले निर्वाचन जित्दै गर्दा स्थानीय स्तरमा जति ठाउँमा विजय हासिल गर्छ त्यति ठाउँमा यी कुराहरू पुरा गरेन भने के भन्ने? सधैँभरि भ्रम सिर्जना गरेर जनतालाई भ्रममा पार्न सकिन्छ भन्ने किसिमका पार्टीहरूको यो किसिमको परिपाटी अन्त्य गर्न आवश्यक छ। आफैले पुरा गर्न सक्ने मात्रै घोषणा गर्दा के फरक पर्छ? आफूले पुरा गर्न सक्ने घोषणापत्र तयार पारेर जनता सामु जाँदा जनताले विश्वास नि गर्ने भए, भोट पनि हाल्ने भए। यदि पुरा गर्न नसक्ने किसिमका या विश्वास या पत्याउनै नसक्ने किसिमका ती एजेन्डा बनाएर चुनावमा जाने त्यो रणनीति दलहरूको गलत छ। यसले गर्दा जसरी पनि चुनाव जित्ने मनस्थितिमा दलहरू पुगेका छन् या भनौँ यो ढङ्गबाट अगाडि बढ्दाखेरि जुन एउटा नेपालका नेताहरूप्रति गर्ने एउटा विश्वासमा अविश्वास पैदा भएको छ र यी घोषणाले झन् बढी अविश्वास थपिएको छ भन्ने छ। यो विषय हामीले विशेष गरी जोड्दैछौँ र आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यकालका बीचमा मेलम्ची खानेपानीको पूर्ण वितरण सुरु गर्नुभएको। मेलम्ची खानेपानी 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको थियो। भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढी पहिरोले गर्दा त्यहाँ खानेपानी अवरुद्ध भएको थियो र पूर्ण वितरण सुरु भएसँगै अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने खानेपानी मन्त्रीले जनाउनु भएको छ। र विशेष गरी अघिल्लो सरकारले जुन 2077 चैत्र दोस्रो साता काठमाडौँमा खानेपानी जुन ढङ्गले उद्घाटन भएसँगै या मेलम्चीको पानीको उद्घाटन भएसँगै जुन प्रधानमन्त्री हुँदाखेरि प्रतिपक्षी दल केपी शर्मा ओलीज्यूले जस्तो जिम्मेवारी अभिव्यक्ति दिनुहुने पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली जस्तो गैर जिम्मेवार व्यक्तिले शुक्रबार मात्र फेरि मेलम्चीको पानी कुनै पनि हालतमा काठमाडौँ नआउने बताउनु भयो भन्ने ढङ्गको गलत यो आक्षेप लगाउनु भएको छ मन्त्रीले। यो विषयमा हामीले एउटा बाइट तयार पारेका छौँ, अबको लागि भने यो बाइट हेरौँ।
खानेपानी योजनाको दीर्घकालीन सञ्चालनको लागि एसियाली विकास बैंकले मेलम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण र त्यसको कारण र थायी समस्या समाधानका उपायको लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिसकेको छ। अब प्रतिवेदन प्राप्त भएपछि चाँडै आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। वर्षायाममा मेलेम्ची नदीमा बाढी आएमा पूर्व सूचना दिनका लागि अर्ली एलर्ट मेसिन जडान गरिएको जानकारी गराउँदछु, जसले गर्दा मेलेम्ची नदीमा बाढी आएमा सतर्क रहन र सम्भावित जोखिमलाई न्यून गर्न सकिने विश्वास लिएको छु। मेलेम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुस्तको साथै व्यवस्थापन गर्नका लागि मन्त्रालयमा सचिवकै संयोजकमा कोअर्डिनेसन कमिटी गठन गरेको छु भने अन्य थुप्रै कमिटी हामीले गठन गरिसकेका छौँ। र त्यस्तै भेली बोर्ड, हाम्रो पिआइडी, केयुकेएललाई हामीले चाहिने सम्पूर्ण तयारी पुरा गरिसकेको कुरा पनि आज म जानकारी गराउन चाहन्छु। काठमाडौँवासीलाई मेलेम्चीको विकल्पको रूपमा सरकारले याङ्री र लार्के खोलाको पानीको समेत सुरुङबाट सुन्दरी जलमा मिसाउने कार्ययोजना बनाइसकेको छ। साथै राजधानी काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्या र सम्भावित बाढी पहिरोलाई दृष्टिगत गरी मन्त्रालयले वर्षायाममा मेलेम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउन प्रक्रिया अगाडि बढाइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै सिस्नरी जलाधार क्षेत्र महादेव खोलाको पानी काठमाडौँमा वितरण गर्ने विषयमा अध्ययन भइरहेको छ। गत वर्ष काठमाडौँमा मेलेम्चीको पानी हतार हतारमा वितरण गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेलेम्चीको पानी काठमाडौँवासीलाई खुवाउने योजनाको परिकल्पना गर्ने पूर्व प्रधानमन्त्री भट्टराईको नाम समेत लिन नचाहेर आफ्नो पूर्वाग्रही सोच र गलत संस्कार प्रदर्शन गर्नुभएकोमा म दुःख व्यक्त गर्न चाहन्छु। केही महिना अघि मात्र वर्तमान सरकारले कुनै हालतमा मेलेम्चीको पानी ल्याउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिनुहुने पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीज्यू जस्तो जिम्मेवार व्यक्तिले शुक्रबार मात्र फेरि मेलेम्चीको पानी कुनै हालतमा काठमाडौँमा नआउने र आए पनि मेलेम्चीको टनेलबाट बाढी मात्र आउने, पानी आउँदैन भनेर कपोकल्पित, भ्रामक, झुट र असत्य सूचना प्रवाह गर्नुभएको छ। म आज पूर्व प्रधानमन्त्री ओलीज्यूलाई सुन्दरी जलमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलेम्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। म त यही कै धरतीको पानी खाँदै आएको छु, तर उहाँ सायद विदेशबाट मगाएर पानी खानुहुन्छ कि कहाँको पानी खानुहुन्छ मलाई थाहा छैन। मेलेम्चीको पानी शुद्ध छ, गुणस्तरीय छ कि यो बाढीको छ भन्ने अनुभव लिनको लागि पनि एकपटक पानी पिउनको लागि उहाँ
पुग्ने भएको छ। यो किसिमको कुरा छ। जसरी 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी सुन्दरी जलमा उद्घाटन गरे पछाडि काठमाडौँवासीको लामो समयदेखिको जुन पानीको अभाव झेल्दै आएको समस्या समाधान हुने अपेक्षा गरिएको थियो र जुन किसिमको प्राकृतिक प्रकोपका कारणले गर्दाखेरि यो पछिल्लो एक वर्ष अवरुद्ध भएको मेलम्चीको पानी फेरि पनि काठमाडौँवासीहरूले खान पाउने भएका छन् या चाहिँ पिउन पाउने भएका छन्। अब यो एउटा खुसीको समाचार पनि हो। र आज हामीले विशेष गरी दलहरूको पछिल्लो घोषणापत्रको बारेमा कुराकानी गरिरहेका छौँ र घोषणापत्रलाई कसरी लिने या घोषणापत्र जसरी दलहरूले एकपछि अर्को गर्दै सार्वजनिक गरिरहेका छन् र भनिरहेका छन् यो हामी पुरा गरेरै छोड्छौँ र हामीलाई भोट दिनुहोस्, हामी एउटा नमुना काम गर्छौँ, नमुना गाउँ बनाउँछौँ, नमुना एउटा समाज निर्माण गर्छौँ भनेर दलै पछि प्रतिबद्धता व्यक्त गर्दैछन् र त्यही किसिमका घोषणापत्र लिएर चुनावी तयारीमा या जनताको घर घरमा पुगिरहेका छन्। र हामीले पछिल्लो समय जुन किसिमको यी घोषणापत्रको बारेमा कुराकानी गऱ्यौँ र त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीले पनि।
घोषणापत्र जारी गरेको छ र उसले भनेको छ जटिल खालका शल्यक्रिया स्थानीय अस्पतालबाट निशुल्क गर्ने भनेको छ। त्यसैगरी प्रत्येक परिवारलाई वार्षिक 200 युनिटसम्म निशुल्क बिजुली वितरण गरिने भनेर भनेको छ र मासिक 5000 निशुल्क पानी वितरण गरिनेछ, यो पनि उसले घोषणापत्रमा जारी गरेको छ। त्यसैगरी मदिरा सेवन गर्नेले पालिकाबाट अनुमति पत्र लिनुपर्ने पनि घोषणापत्रमा जारी गरेको छ। यी घोषणापत्र, दल पिछेका घोषणापत्र हेर्दा लाग्छ अब नेपाल धेरै लामो समय गरिबीको रेखामुनि या गरिब भएर बस्नु पर्दैन, जनताले लामो समय गरिब भएर बाँच्नुपर्ने अवस्था अन्त्य हुन्छ र जुन किसिमको आधारभूत आवश्यकताहरू जनताले भोगिरहेका छन् यसको चाँडै नै अन्त्य हुनेवाला छ। अहिलेको दलको चुनावी एजेन्डा, घोषणापत्र, भाषण, प्रचार प्रसार हेर्दा यो लाग्छ अब नेपाल एउटा विकासको जगतर्फ अघि बढ्छ भन्ने त्यो किसिमका घोषणापत्रहरूमा ती देखिन्छन्। तर साँच्चै ती जसरी जारी गरिएका छन् त्यही अनुसार काम हुन्छ कि हुँदैन, त्यो 5 वर्षको दलहरूको कार्य गर्ने कार्यशैलीबाट जनताले मूल्याङ्कन गर्नैपर्छ र यो 5 वर्षको कार्य अवधिमा के कति काम भए र त्यसको लेखाजोखा गर्नैपर्छ र जनताले त्यसका आधारमा योग्य, इमान्दार, क्षमतावान व्यक्तिलाई मतदान गर्नुपर्छ। हामीले आज विशेष गरी यिनै विषयमा छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम जनताको कुराको यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।